हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीहरू यो मिश्रित अभ्यासभित्रकै हो, यो मिश्रित अभ्यासभित्रकै हो, मिश्रित अभ्यास हो। कति पाठको? पाठ 2, 3 र 4 है, 2, 3 र 4 को मिश्रित अभ्यासकै गर्दैछौँ क्वेसनहरू। यो पार्ट 4 हो, पार्ट 3 सम्म गरिसक्यौँ, पार्ट 4 हो। आज प्रश्न नम्बर 15बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरे र आजको प्रश्नतिर चाहिँ लागौँ है। तलको तालिकामा 15 एम्पियर है, कति 15 एम्पियर भनेको छ। यो 15 एम्पियर चाहिँ होइन है, यो 15 एम्पियरले हाम्रो आन्सर मिल्दैन, 5 एम्पियर हुनुपर्ने। 5 एम्पियर क्षमताको मिटर जडान गरिएको घर वैशाख, मैले हेर्दाखेरि चाहिँ मिलेन, त्यसैले मैले यहाँ 5 एम्पियर राखेको है, बुझ्नु होला है। तलको तालिकामा 5 एम्पियर क्षमताको मिटर जडान गरिएको घरको वैशाखदेखि असोजसम्मको मिटर रिडिङ देखाएको छ। महिना मिटर रिडिङ वैशाखमा यति 1577, जेठमा 1622, असारमा 1647, अनि साउनमा 1662, भदौमा 1689 र असोजमा 1731 चाहिँ हाम्रो मिटर रिडिङ देखाएको छ है। माथिको तालिकामा यदि मिटर रिडिङ प्रत्येक महिनाको अन्तिम दिन भएको रहेछ भने, मिटर रिडिङ चाहिँ प्रत्येक महिनाको अन्तिम दिन है, महिनाको अन्तिम दिनमा भएको छ भने वर्तमान दरअनुसार विद्युत महसुल हिसाब गर्नुहोस् भनेको छ। वर्तमान दरअनुसार गर्ने हो। अब हेर्नुहोस् त, जेठ महिनादेखि असोज महिनासम्म कति कति युनिट विद्युत खपत भएछ भन्ने कमा क्वेसन सोधेको छ। अब यसको चाहिँ हामीहरू गरिहालौँ। पहिला हेर्नुहोस् त, जेठ महिनाको खपत कसरी निकाल्ने? यो जेठबाट वैशाखको घटाइदिने, 1622बाट 1577 घटाउने, 1622 महिनाको 45 युनिट आयो। असार महिनाको असारबाट जेठ घटाउने, यसो घटाउँदा 25 युनिट आयो। साउनको लागि साउनबाट असार घटाउने, कति आयो? 15 युनिट आयो। अनि भदौका लागि भदौबाट साउन घटाउने 27 युनिट आयो। असोजको निकाल्न असोजबाट भदौको घटाइदिने, अनि कति आयो त यहाँ 42 युनिट आयो, 42 युनिट आयो है। यो चाहिँ हामीले क को गरेको कति कति खपत भएछ भने। खमा भनेको छ कुन महिनाको बिल सबैभन्दा बढी विद्युत महसुल हिसाब हुन्छ, सबैभन्दा बढी विद्युत महसुल हिसाब हुन्छ र कति हुन्छ। अब बढी विद्युत महसुल कुन महिना होला? जुन महिना बढी युनिट आएको होला। यी सबैमा सबभन्दा बढी युनिट हेर्नुहोस् त, 45 युनिट भनेको जेठ महिनामा आएको छ, त्योभन्दा अरू कमै छन्। अर्कोमा सबैभन्दा कम विद्युत महसुल भनेको छ, कम गर्दाखेरि चाहिँ हो कति छ कारण 15 युनिट आएको थियो, साउन महिनाको आउँछ, बढी चाहिँ 45, खको 45 युनिट हो। यसमा हिसाब गरौँला, महसुल निकालौँ यहाँबाट, र सबभन्दा कम 15 युनिट हो, त्यो चाहिँ हामी साउन महिनाको पछि चाहिँ चाहिन्छ, त्यसैले मैले यहाँनिर भनिदिएको छु 15 युनिट हो है। अब यहाँनिर हामी खको चाहिँ गरौँ है। ल खमा हेर्नुहोस् त, यहाँ सबैभन्दा बढी खपत जेठ महिनामा कुरा गरिहालेँ, 45 युनिट भएको छ है। मिटरको क्षमता 5 एम्पियरको छ, यो 5 एम्पियर है, 5 एम्पियरको भएकाले 45 युनिटलाई हामी कसरी टुक्राएर लेख्न सक्छौँ? 20, 10, 15। किन 20सम्म न्यूनतम शुल्क हुन्छ होइन, 20सम्म हाम्रो न्यूनतम हुन्छ। कसरी हुन्छ यहाँनिर हेर्नुहोस्, एकचोटि म देखाउँछु, त्यसपछि बुझिन्छ है। यहाँनिर देखिन्छ कि देखिँदैन हेरौँ है एकैछिन। ल यो टेबल हामीलाई थाहा छ, हेर्नुहोस् त 31देखि 50 युनिटसम्म, ल यो होइन कि हामीले हेर्नुहोस् त 0देखि 20सम्म सेवा शुल्क 30 हुन्छ र एनर्जी शुल्क चाहिँ 0 हुन्छ। तर हाम्रो यो कुन रेन्जमा परिहाल्यो? 31देखि 50को रेन्जमा पर्यो भनेपछि 5 एम्पियरमा हेर्नुहोस् त, सुरुमा चाहिँ यो 5 एम्पियरको कुरा भइरहेछ है। सुरुमा चाहिँ कसरी लाग्ने भयो 5 एम्पियरमा चाहिँ? यो त के को सेवा शुल्क र एनर्जी शुल्कको कुरा गरेर रहेछ। ल ठिकै छ। 0देखि 20सम्म सेवा शुल्क 30, एकैछिन है, यी यतापट्टि दिएको छ भने 31देखि 50को रेन्जमा पऱ्यो हाम्रो। यसको भने न्यूनतम शुल्क 50 लाग्ने भयो, अहिले हेरौँ लागेको छ। एनर्जी शुल्क 20 युनिटसम्म प्रति युनिट 3 लाग्ने भयो, प्रति युनिट 3 लाग्ने भयो, यहाँनिर लेखेको छ प्रति युनिट 3 लाग्ने भयो। अनि 21देखि 30सम्म 6.5, 31देखि 50सम्म 8 रुपियाँ। त्यही अनुसार हामीले यहाँनिर गरेका छौँ है, त्यही अनुसार गरेका छौँ। हेर्नुहोस् त, 20सम्म 3, 20 पछि अब 21देखि 30सम्म भनेको 10 युनिट भइहाल्यो, त्यो भनेको 6.5 का दरले 1 युनिटको है, 1 युनिटको, 1 युनिटको। अनि त्यसपछि अब 31देखि 50सम्म त 8 रुपियाँका दरले हुने भयो 1 युनिटको। यसरी चाहिँ टुक्राएर लेख्यौँ। अब जम्मा एनर्जी शुल्क 20 गुणा 3, यसले यसलाई गुणाउनु, यसले यसलाई, यसले यसलाई, 20 गुणा 3, 10 गुणा 6.5 प्लस 15 गुणा 8, 15 गुणा 8। यसो गर्दाखेरि 20ले 3लाई 60, 10ले 6.50लाई गर्दा 65 र 15ले 8लाई गर्दा 120 भयो। यी तिनटैलाई जोड्दाखेरि रु 245 भयो। अब 31देखि 50सम्म युनिटसम्म न्यूनतम शुल्क, अहिले अगाडि भर्खर भनेको थिएँ नि मैले, न्यूनतम शुल्क 50 हुन्छ, न्यूनतम शुल्क सेवा शुल्क जे भने पनि 50 हुन्छ। यस्तो क्वेसन हामीले विद्युत महसुलमा धेरै गरेका छौँ है। अब हामीले यहाँनिर जम्मा महसुल हो पत्ता लगाउनु पर्ने त के हो, यहाँनिर हामीले जम्मा महसुल हो, जम्मा महसुल पत्ता लगाउनु पर्ने हो। त्यसैले मैले यहाँनिर जेठ महिनाको जम्मा महसुल भनेर यहाँनिर लेख्छु है, हेर्नु होला। जेठ महिनाको चाहिँ जम्मा महसुल हामीले हो पत्ता लगाउनु पर्ने। त्यसैले के लेख्ने भने मैले यहाँनिर जेठ महिनाको जम्मा महसुल, जम्मा महसुल, जम्मा महसुल, जेठ महिनाको जम्मा महसुल कति हुने भयो रु, हेर्नुहोस् त्यो एनर्जी शुल्क 245 प्लस रु सेवा शुल्क अथवा न्यूनतम शुल्क कति छ 50, गर्दाखेरि रु कति आयो 295, 295 चाहिँ हाम्रो जम्मा चाहिँ आउँछ। यहाँनिर यसरी बुझ्नु पर्यो, यसलाई यसरी बुझ्नु होला। अब यो यहाँ आन्सर 295 आउँछ, यो 15 युनिट गर्दा आउँदैन है, बुझ्नु होला। यहाँ 15 युनिट राखेको छ, 15 युनिटले मिल्दैन, त्यसैले मैले यहाँनिर 5 एम्पियर गरेर गरे हो, आन्सर कीमा मिल्दैन तिमीहरू। अब दुईमा के भनेको छ, कुन महिनाको बिल सबैभन्दा कम विद्युत महसुल उठेछ है, उठेछ र कति रहेछ भनेर भनेको छ। यो कति होला भनेर यहाँनिर सोधेको छ। यसको बारेमा चाहिँ अब हेरौँ है, कति उठेछ भनेर हामीले चाहिँ जान्नु पर्यो। यसलाई मैले इरेज गरेँ। साउन महिनामा कति युनिट होइन, साउन महिनामा कति युनिट थियो गमा, साउन महिनामा सबैभन्दा कम 15 युनिट, 15 युनिट, 15 युनिट छ, 15 युनिट छ सबैभन्दा कम विद्युत खपत है, सबैभन्दा कम विद्युत खपत, 15 युनिट छ, 15 युनिट छ, सबैभन्दा कम विद्युत खपत चाहिँ 15 युनिट छ। 15 युनिट भएपछि त यो 5 एम्पियरमा यो कति युनिटभित्र पर्यो, 5 एम्पियर, 5 एम्पियर विद्युत क्षमताको मिटर है, विद्युत 5 एम्पियर क्षमताको मिटर भनौँ न, क्षमताको मिटरमा 5 एम्पियर क्षमताको मिटरमा 0 देखि 20 युनिटसम्म, 0 देखि 20 युनिटसम्म न्यूनतम शुल्क, न्यूनतम महसुल, न्यूनतम शुल्क या न्यूनतम शुल्कै भनौँ न, न्यूनतम शुल्क रु 30 तिर्नु पर्छ। अर्थात् यसको कति रुपियाँ भयो त, 30 रुपियाँ भयो। अब आन्सर केमा यहाँनिर तिमीहरूको 75 भनेको छ होइन। अब यो मिल्दैन, यो 15 युनिट राखे चाहिँ मिल्छ है, यसमा चाहिँ यस्तो छ। अब मैले यहाँ 5 एम्पियरै राखेको छु, 15 एम्पियर राखेर चाहिँ फेरि मिल्छ है, 75 आउँछ। तर यहाँनिर हामीले अब 5 एम्पियर राखिसक्यौँ, त्यही अनुसार चाहिँ अगाडि गर्छौँ। ल यो घमा गएको भइसक्यो, मैले घ लेखेको छु हेर्नुहोस्। जेठ महिनाको महसुल असार 13 गते बुझाउने हो भने कति रुपियाँ तिर्नुपर्ने हुन्छ भने, अब जेठ महिनाको महसुल त अघि हामीले क्यालकुलेट गरिसकेका छौँ रु 295। अब एउटा नियम हुन्छ, यदि विभिन्न नियमहरू हुन्छन्। अब यो नियम चाहिँ कुनवाला लाग्छ यसमा? यदि मिटर रिडिङ गरेको मितिले आठौँ दिनदेखि 15औँ दिन हो, आठौँ दिनभित्र, आठौँ दिनभित्रै हो, ल ठिकै छ, आठौँ दिनभित्र है, आठौँ दिनदेखि 15औँ दिनभित्र हुनुपर्ने हो। आठौँ दिनदेखि 15 दिनभित्र, 15 दिनभित्र यस्तो हुनुपर्ने हो। 15 दिनभित्र महसुल बुझाएमा बिल अनुसार तिर्नुपर्छ भनेर यहाँनिर लेखेको छु मैले। बिल कतिमा कति छ? 295। त्यसैले आठौँदेखि 15औँ दिनभित्र बुझायो भने चाहिँ कति भयो? बिल अनुसार अर्थात् 295। कसरी भयो आठौँदेखि 15 भन्दाखेरि यहाँनिर मिटर रिडिङ प्रत्येक महिनाको अन्तिम दिन भनेको छ, अन्तिम दिन भने अन्तिम दिनमा बुझायो, अन्तिम दिनपछि असार 13 गते भन्नाले जेठपछि असार 13 गते भन्दा कति दिन भयो? 13 दिन। 13 दिन कुन दिनभित्र पऱ्यो? आठौँ दिनदेखि 15 दिनभित्र पऱ्यो भने 13 गते भन्नाले 13 दिन भयो। 13 दिन त आठौँ दिनदेखि तेह्रौँ दिन, 13 दिनभित्र पऱ्यो, ओ के भन्छ 15 दिनभित्र पऱ्यो भनेपछि त यो हामीले यो नियमभित्र पर्नु, यो नियमभित्र पऱ्यो भने आठौँ दिनदेखि 15 दिनभित्रको नियमभित्र पऱ्यो भने महसुल जति छ त्यति बुझाउने। महसुल 295 छ, यसले 295 नै तिर्नु पर्ने हुन्छ है। यो विभिन्न नियम हुन्छन् है, छुट पनि हुन्छ, फाइन पनि लाग्छ होइन, जरिवाना लाग्छ। अब यो चाहिँ यसमा जति बिल छ त्यति अनुसार तिर्नुपर्छ यदि आठौँ दिनदेखि 15 दिनभित्र तिर्यो भनेपछि। ल अब हेर्नुहोस् त, यहाँनिर चाहिँ हामीहरूले अर्को प्रश्नतिर लागौँ। असार महिनाको महसुल साउन 27 गते भुक्तान गर्दा जम्मा कति महसुल तिर्नुपर्छ? पहिला त हामी यो कति चाहिँ यो साउन असार महिनाको कति भयो त्यो हेरौँ। असार महिनाको जम्मा विद्युत खपत 25 युनिट 5 एम्पियर क्षमता अनुसार यो कुन रेन्जमा पर्यो? 25 युनिट भन्नाले 21 देखि 30 युनिटसम्ममा पर्छ। यसलाई टुक्र्याउनु पर्यो। 25 युनिटलाई 20 युनिटसम्म रु 3 का दरले हुन्छ एक युनिटको, र 5 युनिटको चाहिँ रु 6.50 एक युनिटको हुने भयो। अब यो चाहिँ यहाँनिर जम्मा एनर्जी शुल्क भनेर लेख्ने हो। जम्मा एनर्जी शुल्क कसरी निकाल्ने? यो गुणा यो 20 गुणा 3 प्लस यो गुणा यो 5 गुणा 6.50 गर्दाखेरि यो 60 आयो, 32.50 आयो, जोड्दाखेरि 92.50 आयो है, 50 आयो। अब यो समूहमा चाहिँ न्यूनतम शुल्क यसमा पनि 50 हुन्छ, न्यूनतम शुल्क 50 हुन्छ। त्यसैले मैले यहाँनिर न्यूनतम शुल्क भने यहाँनिर होइन कति 21 देखि 30 युनिट समूहमा 21 देखि 30 युनिट समूहमा न्यूनतम शुल्क कति हुन्छ? न्यूनतम शुल्क रु कति हुन्छ? 50 हुन्छ है, रु 50 हुन्छ। अब हामीले जम्मा चाहिँ निकाल्नु पर्यो। जम्मा महसुल है, जेठमा यसो भनौँ न, असार महिनाको जम्मा महसुल, असार महिनाको जम्मा महसुल, असार महिनाको जम्मा महसुल कसरी निकाल्ने भन्दाखेरि दुइटैलाई जोड्ने। रु एनर्जी शुल्क कति छ? 92.50 प्लस यो कति छ? 50 जोड्ने है, जोड्ने 5, यो जोड्दा 2 भयो, 9मा 1 14 भयो, पोइन्ट यो 50 त छँदैछ। यो चाहिँ जम्मा महसुल भयो। अब हामीले यहाँनिर के भनेको छ हेर्नुहोस् त, उसले कतिौँ दिनमा तिर्यो भन्यो असार महिनाको महसुल साउन 27, साउन असारको अन्तिममा चाहिँ मिटर रिडिङ हुने भयो है। त्यसपछि हाम्रो कति दिन भयो? असार साउन 27 भन्दा 27 दिन भयो। अब यदि साउन के भन्छ, यदि कति मिटर रिडिङको कतिौँ दिनदेखि 16औँ दिनदेखि कतिौँ दिनसम्म, 16औँ दिनदेखि कतिौँ दिनसम्म चाहिँ हामीले गर्दाखेरि भन्नुहोस् त 30औँ दिन है, 16औँ दिनदेखि 30औँ दिनसम्म, 16औँ दिनदेखि 30औँ दिन, 16 र 30कै रेन्ज हो जस्तो लाग्छ मलाई, ठिकै, 16औँ दिनदेखि 30औँ दिनसम्म महसुल बुझाए, महसुल बुझाएमा है, महसुल बुझाएमा कति? 5% बिलमा हैन, बिलमा या महसुलमा, बिलमा 5% जरिवाना सहित तिर्नुपर्छ है, तिर्नुपर्छ 5% जरिवाना। पहिला जरिवाना निकालौँ है। जरिवाना रकम चाहिँ निकालौँ। जरिवाना रकम कसरी निकाल्ने? जरिवाना रकम कति? एक सेकेन्ड, रु 142.50 को 5% रु 142 5 गुणा 142.50 50 को भनेको गुणन 5% भनेको 100ले भाग गर्ने हो। यसो गर्दा कति आउँछ त हेरौँ है, क्यालकुलेटरको प्रयोग गरौँ र कति आउँछ हेरौँ है। 142.50 इन्टु 5/100 गर्दाखेरि कति आयो? 7.125, रु 7.125 जरिवाना पनि हुने भयो। अब जरिवाना सहित जम्मा महसुल न्यूनतम यति छ है। अब यहाँनिर मैले ल ठिकै छ, यहाँनिर लेखेँ है। जरिवाना सहित जम्मा महसुल, जरिवाना सहित जम्मा महसुल चाहिँ कति हुने भयो? रु 142.50 यो हैन, यो जम्मा यो महसुल भइसकेको थियो हैन। जरिवानाको कति छ? रु 7.125 छ। जोड्दाखेरि कति भयो त? प्लस 142.50 गर्दाखेरि चाहिँ हाम्रो 149.625 भयो। 149.625 चाहिँ हाम्रो के तिर्नुपर्ने हुन्छ त? महसुल तिर्नुपर्ने रहेछ है, जरिवाना सहित हो यो। अब हेर्नुहोस् त, चमा चाहिँ असोज महिनाको महसुल कार्तिक 5 गते तिर्न गएमा कति रकम आवश्यक पर्छ भनेको छ। पहिला असोज महिनाको बिल निकाल। असोज महिनाको विद्युत खपत चाहिँ 42 युनिट छ, हामीले सुरुमै कमै गरेका छौँ। 5 एम्पियर क्षमताको, 5 एम्पियर क्षमतामा यो चाहिँ कति समूहमा पर्यो? 31देखि 50 युनिटको समूहमा पर्यो। यसलाई फेरि टुक्राएर लेख्नु पर्यो। 42 20 युनिटसम्म प्रति युनिटको 3, फेरि 10 युनिटसम्म 10 युनिटको चाहिँ प्रति युनिट 6.50 र 12 युनिटमा प्रति युनिट रु 8 का दरले चाहिँ हुने भयो है। यो समूहमा यस्तै हुन्छ हाम्रो, हामीले यसमा धेरै छलफल गरिसकेका छौँ। अभ्यास, यो पाठको अभ्यास गर्दाखेरि चाहिँ है त्यहाँबाट डिटेलमा चाहिँ हेर्न सक्नुहुन्छ। मैले यहाँनिर फटाफट गराएँ। जम्मा एनर्जी शुल्क कसरी निकाल्ने? यो गुणायो, यो गुणायो, यो गुणायो, यसरी गुणन गरेर यसरी जोड्दाखेरि रु 221 आयो। अब 21देखि 50 समूहमा न्यूनतम शुल्क रु 50 हुन्छ। अब यो एनर्जी शुल्क र न्यूनतम शुल्क दुईटैलाई जोड्यो भने जम्मा महसुल 271 रुपियाँ चाहिँ आयो। अब 271 रुपियाँ आयो। अब यो के भनेको छ? कार्तिक 5 भनेको छ। असोजको लास्टमा अन्तिम त्यो महिनाको अन्तिम दिन भन्नाले असोजको लास्टमा मिटर रिडिङ भयो। कार्तिक 1 2 3 4 5 भन्नाले 5 दिन भयो। अब मिटर रिडिङको 6 दिनभित्र चाहिँ महसुल बुझायो भने, 7 दिनभित्र महसुल बुझायो भने चाहिँ 2% चाहिँ के हुन्छ? छुट हुन्छ है। यदि मिटर रिडिङको है, मिटर रिडिङ अब कार्तिक 5 भन्नाले त 7 दिनभित्रै पऱ्यो नि, 5 भन्नाले 5 दिन भयो, 5 गते भन्नाले। यदि मिटर रिडिङको 7 दिनभित्र महसुल बुझाएमा, 7 दिनभित्र महसुल बुझाएमा बिल रकमको 2% छुट हुन्छ, 2% छुट हुन्छ। भनेपछि अब हामीले छुट रकम निकाल्नु पर्यो। छुट रकम कति? रु कसको? बिलको रु 271 को 2% इक्वल टु रु 271 को भनेको गुणन अपन 100 गर्दाखेरि कति आयो हामी क्यालकुलेसन गरौँ है। 271 71 into 2 upon 5, 2 upon 100, 5 होइन है, 100 इक्वल टु 5.42 आयो। कति आयो? रु 5.42, 5.42 आयो, 5.42 आयो। अब हामीले तिर्नुपर्ने त के हो हेर्नुहोस् त, जम्मा यो छुट रकम सहित है। अब छुट रकम त घटाउनु पर्यो, छुट भनेको त हामीलाई छुट मिल्या हो, त्यसैले हेर्नुहोस् त यो 271 छ नि, यो 271 अब तिर्नुपर्ने है। छुटपछि तिर्नुपर्ने, छुटपछि तिर्नुपर्ने महसुल, छुटपछि तिर्नुपर्ने महसुल रु 271 थियो, माइनस कति गर्ने? रु भर्खर आएको 5.40, 5.42, 5.42लाई घटाउनु पर्यो, माइनस गर्दाखेरि चाहिँ कति आयो? रु 265.58, 265.58 रुपियाँ चाहिँ छुटपछि चाहिँ हामीले तिर्नुपर्ने यो महसुल चाहिँ हो है। यसरी चाहिँ हामीहरू प्रश्न नम्बर 5लाई पनि यो 15लाई पनि गर्न सक्छौँ है। ल 16 नम्बर प्रश्न हेर्नुहोस् त, 3/4 है, 3/4 3/4 इन्च पाइप जडान गरिएको एउटा होटलमा जम्मा 58,000 लिटर पानी खपत हुन्छ भने बिल वितरण भएको चौथो महिनाभित्र महसुल बुझाएमा जम्मा कति महसुल तिर्नुपर्छ भने है। यहाँनिर कति छ हेर्नुहोस् त, 55% ढल सेवा सहितको महसुल पत्ता लगाउनुहोस् भनेको छ। 50% ढल निकासको पनि हामीले यहाँनिर महसुल त्यसको पनि जोडेर चाहिँ पत्ता लगाउनु पर्ने हो। यहाँ एउटा होटलमा जम्मा पानी कति छ? 58,000 अर्थात् 58,000 लिटर। यसलाई युनिटमा ल्याउन हजारले भाग गर्ने, किन 1000 लिटर भनेको चाहिँ एक युनिट हो, त्यसैले हजारले भाग गर्ने, युनिटमा आयो, 3 0 3 0 काट्यो, 58 युनिट आयो है, 58 युनिट रहेछ। अब 3/4 इन्चको पाइपलाइनबाट खानेपानी वितरण गरिएको छ, त्यसैले 58लाई चाहिँ 27 प्लस 31 किन यस्तो गरे भन्दाखेरि यस्तो अवस्थामा 27 युनिटको न्यूनतम शुल्क लाग्छ र अब बाँकी यो 38 युनिटको चाहिँ कति हुने भयो? प्रति युनिट रु 71। यसको पनि दिएको छ है, किताबमा हेर्नु होला। यो हामीले यो पाठ पढ्दाखेरि चाहिँ यसरी यो 3/4 इन्चका लागि चाहिँ न्यूनतम शुल्क 27 युनिटसम्म 1910 छ। त्यसपछिको चाहिँ प्रति युनिट चाहिँ रु 71, प्रति युनिट 71। अब 31 युनिट छ त, गुणा 31 पनि हुने भयो। अब जम्मा महसुल चाहिँ यहाँनिरको जम्मा महसुल कति हुने भयो? यो त 1910 त हुने भयो, प्लस प्रति युनिटको भनेपछि रु 71 गुणा 31 हुने भयो। यसो गर्दाखेरि रु 1910 यो भइहाल्यो, प्लस यो दुईवटा गुणन गर्दा 2201 चाहिँ भयो, दुईवटा जोड्दा 4111 रुपियाँ चाहिँ यो चाहिँ पानीको महसुल भयो। अब ढल सेवा बाबत 50% पनि छ, 50% ढल सेवा बापत महसुल कसको? यसको रु 4111 को 50%, 4111 को भनेको गुणन 50% अनुसारले भाग गर्ने, यसो गर्दा 2055.50 आयो ढल सेवा बापत। अब जम्मा बिल यो महसुल पानी र ढलको जोडेर, पानी र ढलको दुइटैलाई जोड्ने 6166.50 आयो। अब बिल वितरण भएको कति महिनाभित्र? चौथो महिनाभित्र भनेपछि चौथो महिनाभित्र महसुल बुझायो 10% जरिवाना हुन्छ, त्यो तिर्नु पर्यो। अब जरिवाना रकम यसको 6166 को 1.50 को 10% हुने भयो। त्यसो गर्दाखेरि 616.65 आयो, 10% है यसको जरिवाना सहित यो त भयो।
प्लस यो जरिवाना पनि दुईटालाई जोड्दाखेरि चाहिँ 6783.15 चाहिँ हाम्रो के आयो, जरिवाना सहित चाहिँ हाम्रो यो जरिवाना ढल अनि यो पानी खपत कति गरेको चाहिँ सबैको बिल चाहिँ यति आउन जान्छ। ल यसरी हामीले आज यी दुई प्रश्नहरूलाई चाहिँ यसरी गऱ्यौँ यहाँ। अब यसमा बचेको अर्को प्रश्नहरू हाम्रो दुई तिनवटा प्रश्न अझ छ, ती चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।